सामाजिक सञ्जालमा फैलाउनै पर्ने भिडियो छ है साथीहरू। उहाँ दिदीले एकदम गजबको झापड दिनुभएको छ तिनीहरूलाई, जो अर्काको श्रीमतीसँग लाग्छन्, जो अर्काको श्रीमानसँग जान्छन्, हो त्यस्ता पुरुष र त्यस्ता महिलालाई चाहिँ उहाँले कडा दनक दिनुभएको छ। एकपटक सुनौ है त।
अर्काको श्रीमानसँग लाग्ने नारी र अर्काको श्रीमतीसँग लाग्ने पुरुषलाई एउटा शब्द भन्न चाहन्छु। तपाईँले के सोच्नु भएको छ? आफूले बिहा गरेकी घरमा बिहा गरेर भित्राएको श्रीमतीलाई तपाईँले खेलाउन सम्झिनु भएको?
त्यही त अनि।
तपाईँलाई थाहा छैन होला, तपाईँले झ्याइँ झ्याइँ बाजा बजाएर एक्लै ल्याए भन्ठान्नु भएको होला, तर तपाईँले जन्ती लगेर साँची राखेर तपाईँकी श्रीमतीलाई बिहा गरेर ल्याउनु भएको छ।
हो।
अनि त्यो सब बिर्सिनु भयो। र नारीलाई पनि भन्न चाहन्छु, तपाईँ कसरी आउनु भएको छ त्यो घरमा सबै कुरा त्यागेर भनेर आफ्नो श्रीमानलाई अँगालेर आउनु भएको छ। आज त्यो श्रीमानको अनुहार मन नपरेर अरूसँग लाग्न तपाईँलाई लाज लाग्दैन?
त्यही त अनि।
तपाईँहरूले त नि भात खानुभन्दा घाँस खानुहोस्, बुझ्नुभयो नि? एउटा जनावरलाई पनि म कस्तो बाटोमा हिँडिरहेको छु भनेर याद हुन्छ हौ, पन्छाएर हिँड्छ, त्यसलाई नाघेर हिँड्दैन। याद गर्नुभएको छ? तपाईँ त मान्छे पो हो त।
सही कुरा गर्नुभयो दिदीले। यो हो नि त तरिका भनेको। यिनीहरूलाई यसरी नै खेद्नुपर्छ, किनकि आफ्नो श्रीमती हुँदाहुँदै अर्काको श्रीमतीसँग लाग्ने र आफ्नो श्रीमान हुँदाहुँदै अर्काको श्रीमानसँग जाने त्यस्ता तत्त्वहरूलाई कडै दनक दिनुभएको छ तपाईँले। एकदमै गजब लाग्यो र सामाजिक सञ्जालमा यस्ता भिडियोहरू सर्वत्र फैलाउनै पर्छ र जनचेतना जगाउनै पर्छ।